देखि बढी भयो।
ए बाबा तेरिका, आएको पनि भागो बिरालो। अब बिरालो भागेर यसलाई झट्टा हानेको। आइज, हेर त, भागेर उहाँ भागो।
मलाई हान्नु लागेको।
हजुर, खाना खान आउनु है भनेर मेलामा जस्तो।
मासु छैन।
मासु पकायो पकायो उनीहरूले कान्छी।
सर्पलाई बस्ने ठाउँ ओडार डेढले बिजोग हुन्छ भनेर बनाइदिनु भएको।
बिजोग हुन्छ भनेर बनाइदिएको। आउँछ ठुलो यस्तो बिसाउँछ अनि यहाँभित्र जान्छ कि।
ओइ, ल मान्छे आयो कि क्या हो? यता राख्नु अहिलेको लागि। अनि यहाँ मम्मीले चारो उसिने भनेर आगै हाल्नु भएको रहेछ। मम्मी हजुर, चारो उसिन्ने भन्नुभएको होइन?
कान्छी कता छ कि?
माथि माम बनाउँदैछ।
मासु ल्याउनु पर्दैन रे?
खोइ सोध्नुपर्छ। चारो के गर्ने, बसाइदिउँ?
त्यो चारो त आगो लाउनु पर्छ।
म त आगो छैन एउटा पनि के लाइट।
भुसुकै बेच्ने बुढा धुनुको धुनले।
ए, त्यहाँ के के हाल्ने अरू?
केही कुरा आगो मात्रै उमाल्नु मात्रै पर्ने कि।
आगो मात्रै बालौँ?
अँ।
ल, अनि यता के काम गर्नुपर्छ मैले?
गर्नुपर्छ नि, ल्याउँछ कि।
ल त्यसो भए आगो बालेर आउँछु।
म बाबालाई समाउँदै गर्छु, आगो लाग्नु।
ल, पापाले यस्तो लगाइदिनु भएको यसलाई? यस्तो बनाइदिनु भएको?
यो चाहिँ मलाई थाहा छैन कि यो पछि हामीले माटो भरेर यो माथिको लेभलमा ल्याउनुपर्छ कि।
अँ।
बाबाले यहाँ माटो
ए।
यो त दब्छ नि त पछि, यहाँ टुप्पा गाड्नुपर्छ नि त फेरि।
अग्लो बनाएर माटो हालिदिने भर्नु पर्छ भनेर यस्तो साह्रै यस्तो अग्लो बनाएको।
ए, अनुहारको पनि फेद काटिदिनु भएछ त। ल, अनुहार त आमामा।
अनि बाबालाई
ल,
त्यसो गरेर त आउँछ नि।
यो खानु मिल्छ कि मिल्दैन अहिले?
के मिल्छ?
नहुने भइसकेको छ नि।
मिल्दैन? ऊ यहाँनिर चाहिँ पुदिना रोपेको अस्ति हामीले। यहाँ पनि छ मम्मी हजुर। यिनीहरू त खान मिल्दैन होला, तर सानो सानो छ।
तल गएर सुकाएको।
कस्तो?
त्यो तल छ नि हाम्रो।
अँ, ए, किनेर ल्याउनु भएको कि?
किनेर बेसी मान्छे ल्याएको कि यहाँ तल जग्गा अस्ति किन्ने भयो नि त।
अँ अँ।
अब खानु पाइँदैन भनेर यहाँ
ए।
आजै धुनु न त निकाल्यो।
पुगे भयो।
यो अनुहार यहाँ यो राख्नु अनि भयो खोल्छ यहाँ।
पछि सफा गर्न, सफा गर्न यहाँ।
त्यो भ्याएको ल्याइदिनु हुँदैन।
सफा गर त्यसमा।
त्यो अस्ति मैले राउटको मासु कुरा गरेको थिएँ, छ भन सात भन।
कसलाई?
राउटलाई हामी गएको उता।
हुन्छ।
जिरे खोर्सानीको बोट।
हुन्छ, हामी गइहाल्यौँ उता।
जाउँ त।
बाँस पनि आजै काट्ने कि मम्मी हजुर?
अँ।
ए, पापाको फेरि टाइम सकिसक्यो होइन?
टाइम सकिसक्यो। घोचा।
अब भात खाएर त हामी बास खाएर जानु पर्ने हो नि त।
ल।
त्यस्तो राम्रो होइन क्या।
कालो मान्छे त गोरो मान्छे बिग्रिने भयो।
कोठामा बस्दा बस्दा गरेर गोरो भएर आउनु भएको रहेछ पापा।
त्यही त, अब अलिअलि गोरो भएको नि।
टपुमा खतम भयो नि हामी।
हो र? बस्ने घुम्ने जग्गा पनि हेर्न जानुभएको?
हेर्नु गइनँ।
तल जग्गा गयौँ न, आँपले चाहिँ गोडमेल गऱ्यौँ, पानी लगाइदियौँ।
ए।
तिमी त्यहाँ तिमीले हेरेको छौ त्यहाँ?
छैन, म कहिले गएकै छैन।
हाम्रो माथिल्लो घर तल खेत छ कि।
ए।
तिमीले हेर्नु लानु मन
गाउँमा देखाएको छैन, उता पनि देखाएको छैन त्यसो भए।
अहँ।
बाबासँग जाऊ न बाइकमा।
खोइ कहिले हो कहिले।
जानु त पर्ने।
जानु त पर्ने हो, देखेकै छैन मैले।
तर उसको अनुहार
झल्को हेरेको।
उसको अनुहार कति मल्टी छ नि, झ्याप्पै अनि पानी लगाइदिने।
यहाँ पनि बनाइदिनु न अलि ठुलो।
बनाउनु यसले त नबनाउने होला।
हो।
सर्प बस्ने भएको थियो कि।
अनि सर्प बस्ने ठाउँ बनाइदिनु भएको अरे यो चाहिँ पापाले। सर्पलाई बस्ने ठाउँ ओडार डेढले बिजोग हुन्छ भनेर बनाइदिनु भएको।
बिजोग हुन्छ भनेर बनाइदिएको। आउँछ ठुलो यस्तो बिसाउँछ अनि यहाँभित्र जान्छ कि।
यहाँ सास फेर्छ उसले होइन।
अँ, बस्ने ठाउँ उसलाई यो। अनि तल चाहिँ न्याउरीलाई कि के लगाएर मम्मी? त्यो ऊ चाहिँ त्यहाँ दाउरा राख्ने ठाउँको मुनि चाहिँ न्याउरीलाई, अनि यो चाहिँ सर्पलाई अरे बस्ने ठाउँ।
माटो हाल्नु हाल्नु कहाँदेखि त्यहाँ।
हो।
बगेर गयो।
जिरे खोर्सानी कहिले टुट्दैन, दिनैपछि खानालाई पनि पुग्छ। तर हामी मम्मीले खानुहुन्छ है मम्मी कहिलेकाहीँ कहिलेकाहीँ जिरे खोर्सानी घरिघरि। अनि एक बोट मर यस्तो खर्सानी कति रोप्नु भएको छ क्या मम्मीले। अनि कैँची त होइन, एउटा यस्तो काट्ने चाहिँ हजुरले जहाँ चलायो त्यहीँ छोडिदिनु भएको रहेछ।
कैँची हराउँछ कहाँ छ
मैले लगेर
मैले कति खोज्दा नभेटेको, भित्र आज बक्सा भेट
हो, मैले त्यहाँनिर झरेको थियो,
कहाँ थियो?
भित्र लगेको छ नि
अनि मैले लगेर त्यहाँ राखिदिएको, ती घाँसभित्र थियो क्या, देखिन
म कति खोजेको नि मैले।
ओल्लो पाला
नदेख्ने ठाउँमा थियो।
ओल्लो पाला
निकाल्नु पर्थ्यो, खुकुरी निकाल, खुकुरीले खुकुरीले निकाल्नुपर्छ कि।
देखेको न खुकुरीले
तर आज धेरै हुन्छ, आज यो त धेरै
अँ, ऊ बिस्तारै बिस्तारै निकाल्नु न। अस्ति
खानु पाउँदैन, हरियो पऱ्यो। यहाँ त यो बाँझो मार्नुपर्छ क्या, त्यो नगर न, खन्नुपर्छ। अलि बाँध्छु।
प्याज पनि उखाल्ने हो कि नभए उखालिदिन्छु।
काट्ने बिहान
उखालौँ, यहाँ छ नि यहाँ बारीमा।
त्यो सेतो चाहिँ झुन्ड्याउनुपर्छ दबाएर
यो चाहिँ सेतो रानी प्याज दबाई हुन्छ अरे खायो भने है मम्मी?
रानी प्याज कि
कहाँ ल्याएको थियो?
यो आफै आफै निस्किन्छ कि त्यो
होइन, यो आफै एउटा एउटा आउँछ क्या, निस्किन्छ।
ए हाम्रो
हजुर, हो त,
त्यो जानुपर्छ उता।
यो बल्ल उभिएछ होइन?
उग्ने बनाएको नि,
अयो लुच्किने भएर।
किनभने म उग्ने बनाउँदैछु नि त,
हजुर, उयोलाई यिनीहरूलाई बाँधेर राखिदिनु भएको थियो आङ्कु, त्यही त बाँधेर राख्नु भएको थियो, लास्टमा त लुच्किराखेको क्या।
तिनीहरू उग्ने बनाउनु बाँधेर भनेको छ नि त। मलाई युट्युबमा हेरेपछि मलाई थाहा भयो कि
पापाले चाहिँ युट्युबमा हेरेर सबै कसरी बोट बिरुवा रोप्ने भनेर हेरेर सिकेर यही छ।
होइन, त्यहाँ पस्दैछ।
उखुमा पस्दैछ, उखुको झ्याङ पनि छ।
उसलाई पनि पानी पुरै चाहिएको थियो त्यहाँदेखि।
अँ, त्यसलाई पनि हालिरहेको छु।
तर यो लट्टे चाहिँ मैले बुट्याइदिनु मन लागेको यो चाहिँ
मैले घाँस भरे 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 के एकैचोटि घाँस
भोलि राख्नु न, भोलि एकैचोटि किन
भरेर काटेर राखिराख्दा भइहाल्यो नि।
ल काट नि त, लु
काट्ने भयो भने काटिस्यो।
त्यो के दुईजना उठाउनुपर्छ
कुकुरले गर्नुपर्छ, सकिँदैन।
यसलाई त त्यस्तो उख्रेन भने नि फेरि पलाएर यो त कम रुख हो, यो जरा बुट्टा लाउनु राम्रो हो। यो उखाल्दै गर्नु पऱ्यो। मसिनो छ
यी फर्सी पनि खेल्ने हो,
आमामा यत्रो भएको त
स्वास्थ्यको लागि हेर्नु पऱ्यो नि त, तल तरकारीको लागि।
यो फर्सी फल्ने खालको नफल्ने खालको
यो मुन्टा खाने उयोको छ यहाँ वाइँसीको छ यहाँ फल्ने
यहाँ चाहिँ सफा सफा क्लियर गर, अनि यहाँ पानी हाल्नु। त्यो फर्सीलाई गोड्नुपर्छ क्या, अनि माथिबाट पुर्नुपर्छ माटोले। थाहै छैन तिमीहरूलाई, माटोले पुग्यो भने यति सक्दैन छिटो कामै गर्नु जान्दैन। मैले
फेरि यसलाई पनि लट्ठी गाड्न थाल्नुभएको।
यो यसो देख्छु, त्यो तल झऱ्यो नि त,
के अम्रेको यो लट्ठी मलाई आफ्नै मन छ क्या, यो रोपेको पनि होइन यता भने
त्यहाँको चाहिँ फर्सीहरूलाई पानी हाल्दाखेरि तिनीहरूले पाएर हरियो छ, यहाँ त बन्जार छ। यिनीहरूले नपाएर आगो अब डढेर लाग्यो जस्तो छ क्या।
पानी आगोले डढेको जस्तो
म पनि अस्ति हेरेर छक्कै परेको।
म त एक कन्टी साग पकाएर खानु मन लागेको थियो।
ल म बनाइदिन्छु, ल्याउनु साग त्यहाँ छ।
मलाई त मासु मात्रै मासु मासु लोकल
अँ,
साग त खानुपर्छ,
म त दिनैपछि साग त खाने हो, बेलुका बेलुका यहाँनिर।
हामी त उता गएपछि साग खाएकै छैन
अँ हो, त्यही भएर खान्न, त्यही भएर
लुगाले साग नखाएर के खान्छ नि, पातहरू खानु सागहरू।
होइन, तर साग खाएन भने म टोइलेटै जाँदैन, थाहा छ मलाई।
हो त्यो चाहिँ हो एकदम।
यो बानो भुङ्गो भुरा के मार्नु यो मात्रै बाँकी।
उठाएर यहाँ कति बेला
बरु भयो भने मम्मी हजुर साग अलिक धेरै टिप्यो भने भरे बेलुकालाई नै राख्छु क्या। साग त अरू सब्जी भयो भने पनि साग पनि थोरै पकायो भने अनि राम्रो हुन्छ।
सागसब्जी आउने साग
सागको तरकारी चाहिँ मान्छे अनिन्द्रै घरमा बनाउँछ
बनाउनु नछुटाउनु अरे होइन।
सबै घरमा
त्यही भएर यो साग चाहिँ
यहाँ त औँला खन्नुपर्छ क्या, खन्यो भने आउँछ।
अरू सब्जी बनाए पनि अनि साग थोरै बनायो भने होइन साथी पनि हुन्छ, तरकारीहरू अलिकति राम्रो पनि हुन्छ।
राम्रो, स्वास्थ्यको लागि पनि राम्रो।
यो हाम्रो पाहाडमा गयो भने पाइन्छ होला नि थुप्रो कि छैन?
सानो आएको त बाबु नि, सानो बाबु ल
ऊ त्यो ऊ बिच्चाको सानो पुन्चुरे छ त, ऊ त्यो के हो त?
ठुलो छैन त, ऊ त्यो परको
हो, त्यो सानो सिकुटे सानो चिटिक्कको राम्रो के हो त।
उयो
हो नहान्नु न, ढुङ्गा।
किनभने यो लोगाको बाबुको ढेँडो नै सुक्यो, अब फेरि सुकाएर छ्याड्ने हो कि।
हो, त्यसो ल निकाल्नु निकाल्नु।
वाही वाबु टिप्छ।
अब चाहिँ सुक्यो हाम्रो चिन्डो। पापाले टिप्दै हुनुहुन्छ यहाँ। हस्, भाँडा दिनु न।
भाँडाले।
भाँडा दिन्छु।
ए सुन यस्तो छ त।
कोला।
बिस्तारो गरेछु, आँखातिर घोच्छ। यो त यति धेरै मान्छेले मागेको छ, यो हाम्रो छ होला 12वटा जम्मा जम्मा हामीले गनेको।
अर्काले मागिहाल्छ।
जम्मा जम्मा मैले गनेको थिएँ 12वटा छ, तर माग्ने मान्छेहरू चाहिँ सायद 20वटा होला।
पाइन्छ भने।
हजुर, खाना खानु आउनु है भनेर मेलामा जस्तो।
मासु छ कि छैन?
मासु पकाए पकाउन अरे कान्छी, मासु नपकाए बाबाले मामा।
ओहो, हजुरको यहाँ ए।
बदलको ल। अर्को के नि?
कति राम्रो।
बुझेन छ त।
गर्नुपर्ने कान्छी।
यो सबै उता तान्नुपर्छ कि एउटा।
कति राम्रो।
बच्चा रहेछ है।
कस्तो ब्युटिफुल छ है।
दिसो न, बाबा साइलाले माग्नु भएको थियो।
साया, साया।
बाबालाई।
यो बाबाले मागेको बाबु लिन आउँदा यी पाक्नु सुकाउनुपर्छ होला। गाउँतिर पनि हरियो पापालाई दियो है, यो मन परेको।
खाना चाहिँ खुवाउनु है मैले नबनाउनु।
उसो आमा उसको हटाइदिनु क्या।
फर्सी त के गरौँ भने मलाई थाहा छ, फर्सी त यसो गर्नुपर्छ।
मारी पठाउनु होला त्यसो गरेर फेरि सर्ल्याङ सर्ल्याङ गरेर।
डल्ले मुनि बनाइदियो ल भएको।
गरममा पुरा मार्ने हाल्ने त।
जङ्सी काम छ भने जङ्सी काम दिने।
यसो गर्नुपर्छ कि।
भएको एउटा त्यो झ्याङ पनि मऱ्यो भने त बर्बाद हुन्छ।
मरेर के जान्छ?
यहीँ पक्ने हेर्नु।
यतै।
उता केरा घरतिर जाओस् न।
अनि के हो बसालेको बाहिर बाहिर आगो बलिरहेको छ।
त्यो ला बोसोलाई चारो चाट सिधा सिधा बस्ने चाहिँ हामी राख्छौँ, अनि अरू चाहिँ अरूले थुप्रोले माग्नु भएको छ, अनि बाँड्ने एउटा दिइ पनि सक्यौँ हामीले। यसलाई यो पनि बस्छ।
बनाउनु पऱ्यो।
ए, त्यो उहिलेको हो, नबनाउनु।
बिरालोलाई।
ए, चरा मरेको रहेछ, ग्यान्टिसले हानेको रहेछ, आएर खुन छादेर मरिरहेको थियो।
कसले हान्यो उसले?
खोइ, हाम्रो घरमा आएर।
भित्रै मरेको, तलै मरेको, भुइँमा?
भर्खर तातै थियो बिहानै उठेर हेर्दाखेरि।
हानेर मऱ्यो कि आफै मऱ्यो? अब बिरालो बनाइदिनु पऱ्यो कि।
बिरालोलाई खानु पर्यो होला नि, बिरालोले मासु त खानु छोडेको छ हिजो आज।
बिरालो बिरामी छ कि हजुर?
बिरामी छ जस्तो छ।
पोलेर पाक्यो भने खान्छ कि बिरालोले? खाँदैन।
मासु नै खानु छोडेछ कि त्यसले हिजो आज।
बिरालोलाई पनि बोक्सी लागेको छ क्या हो?
बोक्सी चाहिँ होइन, जुधेर चाहिँ घाउ परेको होला, कतै दुखेको होला के।
हो र?
हिजो अस्ति नै अहिले अलिक निको भएको छ, अलिक टाँसिन थालेको छ, मासु खान थालेको छ।
हो र?
हिजो अस्ति त केही नै गर्दैन थियो, सुतेको सुतेको।
त्यो आउनु त के भन्छ, लगाएपछि खानु दिँदैन भन्छ नि त, बोक्सी लाग्यो के भन्छ।
त्यो त हरायो त मासु त, त्यत्रो रहेछ। ओए ल, मान्छे आयो क्या हो? यता राख्नु अहिलेको लागि। देखेपछि त बोली फुटाइहाल्छ, अनि बोली फुटाएपछि नदिउँ भने पनि सम्बन्ध बिग्रियो। ए, दिपा रहेछ। आउनु है दिपा।
दाइ।
चेकअप भयो?
अँ।
के भन्यो डक्टर?
डक्टरले फेरि अब जानुपर्ने आमामा अब जानुपर्ने।
फेरि जानुपर्ने हो नि?
अँ, आइतबार जानुपर्ने, आइतबार फर्केर जानु। दाइ, कताबाट?
ए, यहाँ मान्छे लिन आएको थिएँ।
पैसा नछोड है त, पैसा त्यो दुःख गरेपछि पैसाको लागि दुःख गर्नुपर्छ।
तपाईँ त्यसो छोड्नुहुन्छ क्या दाइले पैसा चाहिँ, भाडा चाहिँ?
अँ, भाडा त कहाँ छोड्नु पर्यो नि।
भाडा छोड्नु हुँदैन है भाडा चाहिँ। कडा हुन्छ कस्तो मान्छेलाई हामी अब गाडी गएपछि 10 रुपियाँ छोड्यो भने 10 रुपियाँ छोडिदिँदैन।
त्यही त।
दाइले त्यसै बोक्नुहुन्छ क्या मान्छेहरू?
होइन, बोक्दैन। कोही कोहीले अब
कोही कोहीले सोके नि बोक्नु भएन नि।
खुल्ला हुँदैन त्यति।
पैसा?
अँ।
पैसा खुल्ला भएन।
अब 500-600 रुपियाँ बोकेर हिँड्छु, कसैले 1000को नोट देखाउँछन्। खुल्ला छ भने जाँदाखेरि अब चिसो पानी ल्याउनु पर्छ।
अँ, पानी ल्याएर भने साटेर दिनुपर्छ नि।
भनेको त यतैतिर छ। यहाँ त यहीँ पो आएको रहेछ त। ए, मासुको गन्ध त आउने पो नआउने रहेछ त कान्छालाई त।
खान्छ नि हो।
सुरी। ऊ हेर।
अलि नुन पनि हाल्नुपर्छ, नुन।
आइज, यहाँ नुन छ, तर ढिक्कै मात्र छ यहाँ।
देखि बढी भयो।
ए बाबा, तेरिका। आएको पनि भागो बिरालो अब। बिरालो भागेर यसलाई झट्टा हानेको। आइज। हेर त, भागेर उहाँ भागो। यसलाई कुटेर हामीले ढुट्टो बनाइसकेको छौँ। अलिकति ठुल्ठुलो कुरा गर्ने चाहिँ भाग्छ क्या यो।
त्यो कुटेको त।
अनि मासु खाइदिन्छ खालि। अनि कन्तीको पकाउनु लागेको उसिनेर ठिक्क पारेर एकछिनमा हालिहाल्ने हो कन्तीमा, किन भित्र राख्नु भनेर बाहिर राखेको हुन्छ, टिपेर कुदिहाल्छ।
बिरालोले?
अस्ति एक दिन तिन तिनवटा चोक्टा लगेको यसले, मैले बनाउनु ब्रोइलरको मासु बनाउनु भनेर।
के हो बा? तिम्रो गल्ती नि।
अब एकछिनमा कन्तीमा हालिहाल्ने भनेर राख्यो, हेर्दै गएर बिरालोलाई एकछिन यता सफा गर्दै गरौँ है भनेर भनेर त लगिहाल्छ टिपेर। यो उ त्यो हटाइदिनु न आगो।
अझै पाकेको छैन क्या हो? तर खान्छ होला यो बिरालोले, होइन?
खै, मलाई त खान्छ जस्तो लाग्दैन है पापा।
खान्थ्यो पहिला चाहिँ, आजभोलि त खाँदैन छुट्टी कुरा होइन।
पहिला खान्थ्यो यस्तो?
आमा, कति खान्थ्यो नि, भोक लाग्यो। काँचो खान्छ पनि। पाएँ भने नि। सुरी, सुरी, सुरी।
सुरी आइज।
सुरी, है, सुरी।
आइज काले।
आइज, आइज।
देख्नुभयो, यसले खासै मन गर्दैन के, खुट्टा पोल्छ।
अनि किन्नुपर्छ होइन?
के भयो?
तपाईँको भोइसमा जाँदाखेरि के, तपाईँ र म नि नराम्रो, तर तपाईँ र म नि अनुहार
यस्तो गरेर खिच्नु भएको छ क्या फोटो।
म चाहिँ परिराख्नु भएको छ, तपाईँ र म चाहिँ पुरै, म चाहिँ यस्तो गरिरहेको छु, तपाईँ पनि हुँदा हुँदा तपाईँ पनि यस्तो भइरहनु भएको छ।
त्यो फोटो पनि कस्तो कस्तो हुन्छ क्या फोटोमा हेरेर।
ड्याडीको फोटो त ऊ त टिकटकमा हालेको फोटो ड्याडीलाई खुब मनपर्छ होला।
आफू कति राम्रो मान्छे छ नि, अब त्यो फोटो देखाएपछि कस्तो आउँछ आउँछ नि।
ए, टिकटक चाहिँ हटाउनु भएछ अनि फोटो पो राख्नु भएको रहेछ।
ड्याडीले कसरी टिकटक चलाएर हामीलाई लाइक गर्नुहुन्छ भने?
होइन त, कसरी चलाउनु साँच्ची?
आउँछ, त्यो आउनु त।
होइन, आउँदैन, भिपिएन बिना आउँदैन क्या त्यो। मम्मीले सोध्नै भन्नु त, सोध्नु भएन?
पहिलाको पहिलाको।
सोध्नु न। सोध्नु न।
भिपिएन नचल्दा मुझेको?
होइन, भिपिएन म थाहा छैन त्यसो।
कसरी चल्छ त? जहिले लाइक गर्नुहुन्छ अरे।
पहिलातिर भिडियो थियो, त्यो भिडियो के गरेर फालिदिएर एडिट के गरेको त त्यो माछा भिडियो अनि त्यहाँदेखि त्यतिकै चलिरहेको फोटो हालेर।
अनि लाइक चाहिँ मम्मीलाई गर्नुहुन्छ अरे।
मासु छोडेर हिँडेछ।
बिरालोको यस्तो चित्त दुखाएर रहेछ नि त अनि अब।
त्यसलाई त हामी त भाग्छ।
अनि यस्तो अनुहार टिप्ने मान्छे को होला? बाबा त नकटिनु झरेको।
सबै फालिदिनु भएको ड्याडीले।
एकचोटि यो नस्पति फल्दा फल्दै बाबाले यति मिठो नस्पति थिएन।
कुन त अब बुढी बुहारी भरमा खाएर पारी भने।
यो नस्पतिको मम्मी, जुन चाहिँ बोटमा फलेको छ, त्यो चाहिँ पापाले मिस्टेकले काटेको भनेको होइन?
होइन, अरू काट्दा हल्लिएर यस्तो मलाई टाउको फलेको थियो होइन? तल यसो हरियो पनि खटखट भाँचिएको क्या त्यो। त्यो पनि बेला बेला फलेको।
छेउको थियो क्या।
तर यो नस्पति राम्रै रहेछ क्या फल्यो भने चाहिँ, तर उमेर पुगेको छैन, फल्छ यो।
उमेर पनि अनि यो छारी पनि भयो कि? छारी पनि आँपको लाग्यो कि त्यसलाई भनेको।
लाग्यो नि।
अब यो एउटा बोट आँप छ खास गरी।
यसको नाम बिमी भन्छ, खेम्मासी पनि भन्छ कि।
ए, बसिराख्दाखेरि के फोकटमा बसिराख्नु भनेर यो चाहिँ काट्ने काम थियो। अनि काटेर सुकाउँछौँ अब यसलाई हामी। अनि पछि खान मिल्छ अरे। यसको यो भान्टा, सानो खालको भान्टा भन्नुभएको होइन मम्मी अघि? सानो खालको भान्टा हो अरे यो। अनि आज पकाएर पनि खाएको थियौँ, मिठो चाहिँ मिठो हुँदो रहेछ।
यसलाई चाहिँ यसरी काटेर सुकाउनु पर्ने रहेछ। मैले चाहिँ यो बोटै देखेको छुइनँ यसको।